चीन सरकारको सहयोगमा बन्न लागेको नेपालकै पहिलो अण्डरपास रोड निर्माणको काम अबको एक महिनामा सकिने चक्रपथ सुधार आयोजनाले जनाएको हो। चिनिया कम्पनी सांघाई कन्स्ट्रक्सनले बनाउन लागेको अण्डरपास रोडको सम्पूर्ण काम जुलाईसम्म सक्ने गरी तीव्रता दिएको छ। कुल 800 मिटर लामो अण्डरपास सडकको अहिले सीतापाइलातिरको भागमा कालो पत्रेको कामले गति लिएको छ।
कलङ्कीमा निर्माण भइरहेको अन्डरपासको पनि चाहिँ लगभग 97% काम चाहिँ सकिसक्यो। अब अन्डरपास चाहिँ जुलाईको लास्टसम्ममा ट्राफिक ओपन गर्ने चाहिँ लक्ष्य अनुसार हाम्रो काम भइरहेछ।
कलङ्की चोकदेखि बल्खुतिरको भाग 400 मिटर र बाफलतिरको भाग 400 मिटर गरी अन्डरपासको कुल क्षेत्रफल 800 मिटरको छ। अन्डरपासको निर्माणले कलङ्की हुँदै भित्रिने र बाहिरिने सवारी साधन सहज रूपमा आवत जावत गर्न पाउनेछन्। बल्खुबाट सीतापाइलातिर जाने सवारी साधन अन्डरपासको तलतिरबाट सिधै जाने हुँदा कलङ्कीमा लामो समय रोकिनु पर्ने बाध्यता हट्नेछ। त्यस्तै थानकोटबाट सोल्टीमोड चोकतिर आउने सवारी साधन पनि सहज रूपमा आउन पाउनेछन्। यो अन्डरपास निर्माणका लागि 2 वर्षमा सक्ने गरी सन् 2015मा सम्झौता भएको थियो। सन् 2017 जनवरीसम्ममा अन्डरपासको काम सक्ने गरी म्याद थपिए पनि भूकम्पका कारण बीचमै रोकिएको थियो। दोस्रो पटक थपिएको म्याद पनि सन् 2018 को जुलाईमा सकिँदैछ। कलङ्कीमा पाउँदै आएको शास्ति अबको एक महिनामा हट्ने आशमा सर्वसाधारण बसेका छन्। अन्डरपासको काम सम्पूर्ण पुरा भइसके पश्चात र यो सुचारू भएपछि कलङ्कीमा देखिँदै आएको जामको समस्या हटिने विश्वास गर्न सकिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा सुभाष नेउपानेका साथ किशोर चौधरी, कलङ्की, काठमाडौँ।